मोहन खतिवडाजी, हाम्रो मित्र, मेरो मित्र मोहन खतिवडाजी जापानमा बस्नुहुन्छ र उहाँले नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा आज बाबुको मुख हेर्ने दिनमा सम्पूर्ण बाबाहरूलाई नमन गर्दै यो गजल राखेँ है भन्नुहुन्छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। यो उहाँको गजल चाहिँ, मोहनजीको गजल चाहिँ आज विशेष गरी बाबाहरूमा समर्पित छ। पेट धान्न चारो छैन अत्तर अलङ्कार के गर्नु, पेट धान्न चारो छैन अत्तर अलङ्कार के गर्नु, औकात नहुनेलाई उपहारमा दरबार के गर्नु। पेट धान्न चारो छैन अत्तर अलङ्कार के गर्नु, औकात नहुनेलाई उपहारमा दरबार के गर्नु, औकात नहुनेलाई उपहारमा दरबार के गर्नु। छन त छ भने लाग्दो हो सारा दुनियाँलाई, छन त छ भन्ने लाग्दो हो सारा दुनियाँलाई, निस्कियो भने आफ्नै मान्छे गद्दार के गर्नु, निस्कियो भने आफ्नै मान्छे गद्दार के गर्नु। औकात नहुनेलाई दरबार, औकात नहुनेलाई उपहारमा दरबार के गर्नु। के महत्त्व भयो र साधुहरूलाई धन दौलतको, के महत्त्व भयो र साधुहरूलाई धन दौलतको, बुद्धको हातमा हतियार दिएर उपहार के गर्नु, बुद्धको हातमा हतियार दिएर उपहार के गर्नु, निस्कियो भने आफ्नै मान्छे गद्दार के गर्नु। पशु जस्तो सोच्दै हो ऊ आफूलाई सधैँभरि, पशु जस्तै सोच्दै हो ऊ आफूलाई सधैँभरि, उम्कन्न भन्ने थाहा छ गरेर बलात्कार के गर्नु, उम्कन्न भन्ने थाहा छ गरेर बलात्कार के गर्नु, बुद्धको हातमा हतियार उपहार के गर्नु। बाँचुन्जेल तिमीले आफ्नो कर्तव्य बिर्स्यौ भने, बाँचुन्जेल तिमीले आफ्नो कर्तव्य बिर्स्यौ भने, मरेपछि मुर्दालाई सम्मान सत्कार के गर्नु, मरेपछि मुर्दालाई सम्मान सत्कार के गर्नु। उम्कन्न भन्ने थाहा छ, उम्कन्न भन्ने थाहा छ गरेर बलात्कार के गर्नु। मोहन प्रसाद खतिवडा जापानमा बस्नुहुन्छ अहिले हाम्रो मित्र, र जापानदेखि सम्प्रेषण गर्नुभएको मिठो गजल बाबाहरूप्रति समर्पित भनेर आज कुशे औँसीको दिनमा समर्पण गर्नुभएको गजलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु मोहनजी। यसै गरी हाम्रा अर्का मित्र अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल पनि गाउनतर्फ गइरहेको छु। नाङ्गाहरू खुब सुटबुटमा खुलेर आउँदैछन्, नाङ्गाहरू खुब सुटबुटमा खुलेर आउँदैछन्, रद्दी टिन लोहाको औकात भुलेर आउँदैछन्, रद्दी टिन लोहाको औकात भुलेर आउँदैछन्, नेपाली माटोको मिठो सुगन्ध थाहा छ अझै, नेपाली माटोको मिठो सुगन्ध थाहा छ अझै, देशका दलालहरू भारूमा घुलेर आउँदैछन्, देशका दलालहरू भारूमा घुलेर आउँदैछन्, रद्दी टिन लोहाको औकात भुलेर आउँदैछन्। हेक्का होस् वीरताको इतिहास भुलेको छैन, हेक्का होस् वीरताको इतिहास भुलेको छैन, यहाँ कमल पनि गुराँस बनी फुलेर आउँदैछन्, यहाँ कमल पनि गुराँस बनी फुलेर आउँदैछन्, देशका दलालहरू भारूमा घुलेर आउँदैछन्। मुला काटेसरी काट्नेछौँ यी देशद्रोहीहरूलाई, मुला काटेसरी काट्नेछौँ यी देशद्रोहीहरूलाई, जो सगरमाथा शिर छिमेकमा हुलेर आउँदैछन्, जो सगरमाथा शिर छिमेकमा हुलेर आउँदैछन्, यहाँ कमल पनि गुराँस बनी फुलेर आउँदैछन्। धर्म पार्टीका नाममा बेचिरहेका लेन्डुपहरू हो, धर्म पार्टीका नाममा बेचिएका लेन्डुपहरू हो, हेर देश जोगाउन युवाहरूलाई झुलेर आउँदैछन्, हेर देश जोगाउन युवाहरूलाई झुलेर आउँदैछन्, जो सगरमाथा शिर छिमेकमा हुलेर आउँदैछन्। मिठो गजलको लागि अलख निरञ्जन लोहारजीलाई हार्दिक आभार। गरी हाम्रा स्रष्टा लोचन फुलको थुङ्गाजी पनि उपस्थित हुनुहुन्छ गजल लिएर। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। छिनको रङ्गिलो कति छन् कति, छिनको रङ्गिलो कति छन् कति, सम्बन्ध सजिलो कति छन् कति, छिनको रङ्गिलो कति छन् कति, सम्बन्ध सजिलो कति छन् कति, सम्बन्ध सजिलो कति छन् कति। सत्तामा पुगेर थाली सोझ्याउने, सत्तामा पुगेर थाली सोझ्याउने, देशद्रोही गतिलो कति छन् कति, सत्तामा पुगेर थाली सोझ्याउने देशद्रोही गतिलो कति छन् कति, सम्बन्ध सजिलो कति छन् कति। दिन समय फेरिन्छ विचार फेरिन्न, दिन समय फेरिन्छ विचार फेरिन्न, ख्याल लचिलो कति छन् कति, ख्याल लचिलो कति छन् कति, देशद्रोही गतिलो कति छन् कति। आफ्नै घर पनि कारागार जस्तो, आफ्नै घर पनि कारागार जस्तो, समस्या दरिलो कति छन् कति, समस्या दरिलो कति छन् कति, ख्याल लचिलो कति छन् कति। ए फुलको थुङ्गा रोकिन्न बग्ने आँसु, ए फुलको थुङ्गा रोकिन्न बग्ने आँसु, टाला टुली कसिलो कति छन् कति, टाला टुली कसिलो कति छन् कति, समस्या दरिलो कति छन् कति। लोचन फुलको थुङ्गा कैलालीका हाम्रा स्रष्टा हुनुहुन्छ र मिठो गजलको लागि लोचन फुलको थुङ्गाजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पौडेल घिमिरे सीताजीले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि म नमन टक्राउन चाहन्छु। रामकृष्ण भट्टजीले नमन नमस्कार सबैमा भन्नुहुन्छ, उहाँलाई पनि म दर्शन नमस्कार टक्राउन चाहन्छु। प्रकाश पाण्डेजीले नमन भन्नुहुन्छ, प्रकाशजी नमन, यहाँ अघिल्लो हप्ता पनि उपस्थित हुनुहुन्थ्यो, आज पनि उपस्थित भइदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी नियमित स्रष्टाहरू, दर्शक एवं स्रष्टाहरू जो प्रत्येक हप्ता शुक्रबासरीय कार्यक्रममा उपस्थित भइदिनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ, मलाई ऊर्जा मिलेको छ, मलाई कार्यक्रम सञ्चालन गर्ने एकदमै ऊर्जा मिलेको छ। कता कता सन्तुष्टि भएर होला गाला पनि पुक्क पुक्क फुलेको छ भनेर भन्न चाहेँ यहाँहरू समक्ष। दिल्ली हमालजीले नमस्ते भन्नुहुन्छ, उहाँलाई पनि म नमस्ते टक्राउन चाहन्छु। पौडेल घिमिरे सीताजीले नमन सबैमा भन्नुहुन्छ, उहाँलाई पनि म नमन टक्राउन चाहन्छु। प्रकाश पाण्डेजीले सम्पूर्ण मन मुटुहरूमा नमन भनेर भन्नुहुन्छ, उहाँलाई पनि म फेरि पनि नमन टक्राउन चाहन्छु। हिमाल मुक्तक सङ्ग्रहले सबैमा नमन भन्नुहुन्छ, उहाँलाई पनि म नमन टक्राउन चाहन्छु। कमेन्द्र शाही आजितजी उपस्थित हुनुहुन्छ गजल लिएर, गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल गाउनतर्फ गइरहेको छु। जिन्दगीले यही बाटो हिँड्न रुचाएपछि, जिन्दगीले यही बाटो हिँड्न रुचाएपछि, मेरो के लाग्छ र मृत्यु अगाडि आएपछि, मेरो के लाग्छ र मृत्यु अगाडि आएपछि। आँखामा आँसु बाहेक अरू के नै हुन्छ र, आँखामा आँसु बाहेक अरू के नै हुन्छ र, खुसी सबै मरुभूमि बगरमा हराएपछि, खुसी सबै मरुभूमि बगरमा हराएपछि, मेरो के लाग्छ र मृत्यु अगाडि आएपछि। आउन पनि क्या अनौठो जमाना आयो, आउन पनि क्या अनौठो जमाना आयो, छोराले आमा भुल्छ श्रीमती भेटाएपछि, छोराले आमा भुल्छ श्रीमती भेटाएपछि, खुसी सबै मरुभूमि बगरमा हराएपछि। हाँस्ने चाहना पनि मारेर जल्दो रहेछ यहाँ, जाँदो रहेछ यहाँ, हाँस्ने चाहना पनि मरेर जाँदो रहेछ यहाँ, मनमा बसेको मान्छेले मन दुखाएपछि, मनमा बसेको मान्छेले मन दुखाएपछि, छोराले आमा भुल्छ श्रीमती भेटाएपछि। तिमीलाई बधाई दिन आऊ या मन सम्हाल्नु, तिमीलाई बधाई दिन आऊ या मन सम्हालु, तिमीले आफ्नै बिहेको निम्तो पठाएपछि, तिमीले आफ्नै बिहेको निम्तो पठाएपछि, मनमा बसेको मान्छेले मन दुखाएपछि। कमेन्द्र शाही आजितजी हुनुहुन्छ, उहाँ दैलेखदेखि उपस्थित हुनुहुन्छ गजल लिएर। मिठो गजलको लागि कमेन्द्र शाही आजितजीलाई हार्दिक घिमिरेजीले गजल लिएर उपस्थित हुनुहुन्छ, यानि कि कमेन्ट बक्समा राखिदिनु भएकोलाई म उपस्थित हुनुहुन्छ भन्छु, किनकि उहाँले कार्यक्रम हेर्नु भएको पनि छ, त्यसैले यहाँले अन्यथा नलिदिनु होला।
भानु आभार व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रम चलाउने आफ्नो आफ्नो तरिका पनि हुन्छ, कसैले मेरो हातमा परेको छ भन्छु, कहिलेकाहीँ कहिले उपस्थित हुनुहुन्छ भन्छु। यो सबै यहाँहरूको उपस्थितिको लागि हो, मलाई हौसला बढाउन उपस्थित हुनुहुन्छ, त्यसैले मैले उपस्थित हुनुहुन्छ भनिरहेको छु। भानु घिमिरेजीको गजल गाउनतर्फ गइरहेको छु मैले। कृपया यहाँले सेयर गरेर साथ दिनुहोला, सुनेर पनि साथ दिनुहोला, रचनात्मक सुझावहरू लेख्न चाहिँ नबिर्सिनुहोला है। मैले हरेक पटक भन्छु, मेरो हरेक शुक्रबासीय कार्यक्रम र कहिलेकाहीँ बिचबिचमा आउने कार्यक्रममा पनि मैले निवेदन गरिरहेको छु, मेरो कार्यक्रमको रचनात्मक सुझावहरू राख्न नबिर्सिनुहोला, म कहिले पनि रिसाउने छैन।
मैले सम्झिरहेको छु, प्रकाश पाण्डेजीले अघिल्लो हप्ता मलाई भन्नुभएको थियो, अलिकति वाचनमा चित्त बुझेन सर भन्नुभएको थियो। मैले सहर्ष स्वीकारेको छु। आज उहाँले पठाउनु भयो भने मैले भर मजदुर कोसिस गर्नेछु उहाँको सिर्जनालाई मिलाएर पढ्ने। कुनै कुनै शब्दहरू हामीलाई पढ्न अलिकति गाह्रो पनि हुन्छ। निकै वर्ष भइसक्यो नेपाली नपढेको, सायद त्यसले पनि होला, अलिकति ममै कमजोरी भए पनि भएर होला कि भन्न पनि म चाहन्छु। र म भानुजीको गजल, भानु घिमिरेजीको गजल गाउनतर्फ गइरहेको छु। कसलाई सुनाऊ मनको पीडा, म कति पीरमा छु। कसलाई सुनाऊ मनको पीडा, म कति पीरमा छु। कसलाई सुनाऊ मनको पीडा, कसलाई सुनाऊ मनको पीडा, म कति पीरमा छु। देख्न सक्दैन कसैले पीडा, बगाउँदै निरमा छु। देख्न सक्दैन कसैले पीडा, बगाउँदै निरमा छु। आउँदा रहेछन् सबै कोही माग्नलाई भगवानसँग, आउँदा रहेछन् सबै केही माग्नलाई भगवानसँग। म मात्र तिम्रो खुसीको निम्ति आज मन्दिरमा छु। म मात्र तिम्रो खुसीको निम्ति आज मन्दिरमा छु। देख्न सक्दैन कसैले पीडा, बगाउँदै निरमा छु। खै किन छुँदैन मलाई, खै किन छुँदैन मलाई खुसीले एकान्तमा हुँदा, खै किन छुँदैन मलाई खुसीले एकान्तमा हुँदा, लाग्छ तिमी नहुँदा अप्ठ्यारो तारे भिरमा छु। लाग्छ तिमी नहुँदा अप्ठ्यारो तारे भिरमा छु। म मात्र तिम्रो खुसीको निम्ति आज मन्दिरमा छु। प्रिया जब तिम्रो सिउँदोमा रातो सिन्दुर देख्छु, प्रिया जब तिम्रो सिउँदोमा रातो सिन्दुर देख्छु, लाग्छ कसम ताजसरी सजिए तिम्रो शिरमा छु। लाग्छ कसम ताजसरी सजिए तिम्रो शिरमा छु। लाग्छ तिमी नहुँदा अप्ठ्यारो तारे भिरमा छु। म हाँसिरहन्छु अचेल आफ्नो वेदना लुकाउन, म हाँसिरहन्छु अचेल आफ्नो वेदना लुकाउन, ताकि देख्नेलाई लागोस् अब त म थिरमा छु। ताकि देख्नेलाई लागोस् अब त म थिरमा छु। भानु घिमिरे अर्घाखाँची पाणिनी चारका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ, एकदमै राम्रो गजल लेख्नुहुन्छ। मिठो राम्रो गजलको लागि भानु घिमिरेजीलाई म हार्दिक साहित्य संसारकै पेजबाट कमेन्ट आएको छ, मलाई प्राप्त भएको छ, कविता पठाउनु भएको छ। म शम्भु सरले पठाउनु भएको कविता चाहिँ कपी पेस्ट गरिदिनु भएको रहेछ। मलाई लाग्छ रमेश सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै सहयोगी हुनुहुन्छ हाम्रो रमेश सर, हुन त हाम्रा अग्रज पनि हुनुहुन्छ उहाँ, कार्यक्रमको प्रारूप पनि उहाँले तयार पार्नुहुन्छ। सहयोगी नहुने त कुरै भएन, उहाँले सहयोग गर्नु भएन भने त हामी कार्यक्रम चलाउनै असमर्थ पनि हुन्छौँ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। उहाँ चाहिँ हाम्रो अग्रज हुनुहुन्छ, धेरै सहयोगी मनको मानिस हुनुहुन्छ उहाँ। मैले कविता माता पिता भनेर शम्भु गजुरेल सरले नुवाकोटदेखि सम्प्रेषण गर्नुभएको कविता मैले वाचन गर्नतर्फ गइरहेको छु। आमा मेरो कापी होइन, आमा मेरो कापी होइन, ल्याइदिनुहोस् न। आमा मेरो कापी छैन, सरी, आमा मेरो कापी छैन, ल्याइदिनुहोस् न, म गृह कार्य गर्छु। आमा मेरो कापी छैन, ल्याइदिनुहोस् न, म गृह कार्य गर्छु। मलाई कलम चाहियो आमा, मेरो झोला च्यातियो। जुत्ता किनिदिनुहोस् आमा, मेरो पुकारले आमा गम्भीर हुन्छिन्, जब बालक तरान आउँछन्। तिर्खाले मुख बाउँछन्, आमाको मातृप्रेम उम्लिन्छ, धनुषबाट तीर निस्किन्छ। कापी कलम बिना छोरो रुँदैछ, मेरो लिपस्टिक सकियो, साथीहरूको किट्टी पार्टी छ, झोलामा ढेला दाम छैन, कमाइको मेरो काम छैन, किन बिहे गरेको, सन्तानको सुख किन हरेको, पीडाको पोको बोकेर सन्तानको उन्नति सोचेर, जुङ्गाको रौँ धरौटी राखेर, कापी र कलम अनि मस्करा र पालिस बोकेर घर आउने मेरो बाबा भोकले आन्द्रो सुकेर भगवानको प्यारो हुनुभयो। अनि म रुमलिँदैछु, सोच्दैछु, आमा जननी बाबा सर्वस्व। म रुमलिँदैछु, सोच्दैछु, आमा जननी बाबा सर्वस्व। प्राय 364 दिनमा आमाको मात्रै गुणगान गाउँछौँ हामी। विशेष गरी हाम्रा चेलीबेटी दिदीबहिनीहरूले हरेक प्रहरमा आमाको गुणगान गाउनुहुन्छ, हामी पनि गाउने गर्छौँ, तर बाबाको कुनै अस्तित्व देखिँदैन। आजको दिनमा एक दिन भए पनि सबैले भन्नुहुन्छ happy Father's Day, miss you बाबा। 363 दिन त बाबाको कुनै औचित्य छैन। बिचरा खाडीमा छन् कि 55 डिग्री 60 डिग्रीको तापक्रममा बेल्चा हानिरहेका छन् या चाहिँ भाँडा धस्काइरहेका छन्। ती बाबाले सङ्घर्ष नगर्ने भने हाम्रो कुन हालत हुन्थ्यो? सायद सडक छाप भइन्थ्यो कि के भइन्थ्यो। एक तन्द्रो लुगा लाउन पनि हामीलाई बडो मुस्किल हुन्थ्यो। त्यति सङ्घर्ष गरेर हामीलाई हुर्काउने बाबाको हामी नाम लिन असाध्यै कन्जुसाइ गर्छौँ। म लाज नमानेरै भन्ने गर्छु। अवश्य पनि ठेस लाग्यो, ऐ आमा खान पाएन, ए आमा तिमी भए त खान दिन्थ्यौ, नाना लाउन पाएन, मेरी आमाले भए त दिन्थिन्। ल हेर्नुहोस् है, बिचरा बाउ कति अभागी बाउ, त्यसमध्येको म पनि एउटा बाउ, तपाईँ पनि बाउ। सम्झिनुहोस् त, हाम्रो कुनै औचित्य छैन यहाँ। यो संसारमा हाम्रो केवल परिश्रम मात्रै बिक्छ, पसिना मात्रै बिक्छ, नाम त हाम्रो केवल 363 दिनै हराउँछ। त्यसैले आमाले माया गर्नुमा बाउको पनि पसिना परेको छ। बाउले सङ्घर्ष गर्दैन भने आमाको मायाले केही हुनेवाला छैन। भनिन्छ मायाले जीवन चल्दैन। त्यसैले बाउलाई पनि सम्मान गर्नु। मेरो हातमा कविता परेको छ, कविताको शीर्षक रहेको छ पिता। कविता रमेश भट्टराई सरले लेख्नु भएको छ। म उहाँको कविता वाचन गर्नतर्फ गइरहेको छु। शम्भु सरको पनि सिर्जना वाचन भइसक्यो, सायद सुन्नुभएको होला। नसुन्नु भएको भए भोलि या पर्सि नभए सोमबार चाहिँ confirm Gudmiani online TV YouTube च्यानलमा आउँछ, त्यताबाट सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आभार व्यक्त गर्न चाहन्छु। र रमेश भट्टराई सरको कविता पिता शीर्षकको कविता वाचन गर्न गइरहेको छु। आज सायद पितै पिताको कविताहरू आउँछन् कि मुक्तकहरू आउँछन् कि जस्तो लागिरहेछ, किनकि पिताको सम्मान गर्ने दिन हो आज। 363 दिन 364 दिन छोडेर एक दिन मात्रै पिताको दिन स्मरण गरिन्छ। अघि मैले 363 दिन भने, यदा कदा 2 दिन मनाउने गरिन्छ फादर्स डे। त्यसैले भनेको यहाँले बुझिसक्नु भएको छ जस्तो लाग्छ। कहिलेकाहीँ हाम्रो तराई बेल्टमा एक दिन, पहाडी बेल्टमा एक दिन मनाइन्छ, त्यसैले भनेको। म अब रमेश सरको कविता वाचन गर्नतर्फ लाग्दैछु। जगतमा जीवन सृष्टिकर्ता हे परमपूज्य पितृदेव, जगतमा जीवन सृष्टिकर्ता हे परमपूज्य पितृदेव, कोटि कोटि साष्टाङ्ग दण्डवत तिमीलाई सधैँ सदैव, कोटि कोटि साष्टाङ्ग दण्डवत तिमीलाई सधैँ सदैव। जन्मका साथ साथै कर्म सबै सबैमा निपुण पारी, जन्मका साथ साथै कर्म सबै सबैमा निपुण पारी, संसारभरमा गाउँदैछु गाथा आज उचो शिर पारी, संसारभरमा गाउँदैछु गाथा आज उचो शिर पारी भनेर एकदमै छोटो मिठो कविता सम्प्रेषण गर्नुभयो रमेश सरले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। मैले एक कविता जोड्न चाहेँ, कवितालाई म फेरि पनि गाउन चाहन्छु सुरुबाटै। जगतमा जीवन सृष्टिकर्ता हे परम पूज्य पितृदेव, जगतमा जीवन सृष्टिकर्ता हे परम पूज्य पितृदेव, कोटि कोटि साष्टाङ्ग दण्डवत तिमीलाई सधैँ सदैव। जन्मका साथ साथै कर्म सबै सबैमा निपुण पारी, संसारभरमा गाउँदैछु गाथा आज उचो शिर पारी। ताते तातेमा लडबडाउने पाउमा थियो तिम्रै सहारा, ताते तातेमा लडबडाउने पाउमा थियो तिम्रै सहारा, तोते बोलीमा लडबडाउने जीवा बुझ्दै थियो तिम्रो इसारा, तोते बोलीमा लडबडाउने जीवा बुझ्दै थियो तिम्रो इसारा। जब भोगाईमा जीवनको सार बुझी ज्ञान भन्यौ पुत्रमा, जब भोगाईमा जीवनको सार भनी ज्ञान बुझ्यौ पुत्रमा, तब फलस्वरूप चुमेछन् सगरमाथा पुगेछन् चन्द्रमा। अदृश्य देवादिदेव ब्रह्मा विष्णु महेश्वर यत्र तत्र सर्वज्ञ, अदृश्य देवादिदेव ब्रह्मा विष्णु महेश्वर यत्र तत्र सर्वत्र, देख्दछु 11औं अवतार परम पूज्य पिता हृदयभित्र, देख्दछु 11औं अवतार परम पूज्य पिता हृदयभित्र। आधा बसन्त पार गरी अवशेष काल अहोरात्र खटी, पुत्रका निम्ति सधैँ मार्ग दर्शन बने उत्कृष्ट चाहना भरी।
सन्तानप्रतिको माया प्रेम लगावले मोहक तुल्यायो, असल पुत्र बनी उनका दिल छाउने अभ्यास चलायो। हृदयमा बसी हृदयकै भाव बुझी अठोट मेरै अब त, वृद्धाश्रम होइन मन्दिर सरी पवित्र निवासमा चरण भनेर मिठो पितामा समर्पित कविता सम्प्रेषण गर्नुभयो रमेश भट्टराई सरले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। पिताको मुख हेर्ने दिन औँसी, कुशे औँसी, आजै भानुभक्त आचार्यको सरी मोती जयन्ती हो, मोतीराम आचार्यको, मैले सरी भानुभक्त आचार्य भनेको छु। र मोतीको सम्झनामा भन्ने मलाई कविता याद आएको थियो, गजल सम्प्रेषण गर्नुभयो। मार्गमा मार्गमा रच्नुभयो रास मोती भए, उत्तम शर्माजीको सिर्जना हो यो। मार्गमा रच्नुभयो रास मोती भए, चुम्नु है लक्ष्यको यो पास मोती भए, चुम्नु है लक्ष्यको यो पास मोती भए। खण्ड नै खण्ड छन् धार साहित्यमा, खण्ड नै खण्ड छन् धार साहित्यमा, बीचको खण्डमै खास मोती भए, बीचको खण्डमै खास मोती भए, चुम्नु है लक्ष्य यो पास मोती भए। छैन इच्छा अरू भित्री मन भन्दछन्, छैन इच्छा अरू भित्री मन भन्दछ, शीतला नासियो बास मोती भए, शीतला नासियो बास मोती भए, बीचको खण्डमै खास मोती भए। होनहार थिए युवा मिल्न साहित्यमा, जे भए ठिक भए सास मोती भए, जे भए ठिक भए सास मोती भए, शीतल नासियो बास मोती भए। आजको सब कुरा जान्नु नै उत्तम, आजको सब कुरा जान्नु नै उत्तम, सत्य सञ्जालका आश मोती भए, सत्य सञ्जालका आश मोती भए, जे भए ठिक भए सास मोती भए। उत्तम शर्मा दर्शन 5 खाल 3 काभ्रेका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ। उत्तम सरलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो सिर्जनाको लागि। साहित्य प्रेमी यमराज खड्काजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। फेरि आज पनि सूर्य उदाएर गयो, फेरि आज पनि सूर्य उदाएर गयो, जसरी हिजोको दिन आएर गयो, जसरी हिजोको दिन आएर गयो, गरिबलाई पीडा दिन नै भनेर त साहुले हाम्रो झुपडी भत्काएर गयो, गरिबलाई पीडा दिन नै भनेर त साहुले हाम्रो झुपडी भत्काएर गयो, जसरी हिजोको दिन आएर गयो। एउटा मान्छे आयो दिलमा बस्न, एउटा मान्छे आयो दिलमा बस्न, फेरि उसै उसैले दिल दुखाएर गयो, फेरि उसै उसले दिल दुखाएर गयो, साहुले हाम्रो झुपडी भत्काएर गयो। मैले दुश्मनी नले भन्दा भन्दै नि, मैले दुश्मनी नले भन्दा भन्दै नि, नाथे भ्यागुतो साहस जुटाएर गयो, नाथे भ्यागुतो साहस जुटाएर गयो, फेरि उसै उसले दिल दुखाएर गयो। जसलाई खुसीको बर्सात गराए मैले, जसलाई खुसीको बर्सात गराए मैले, उसले मलाई धरधरी रुवाएर गयो, उसैले मलाई धरधरी रुवाएर गयो, नाथे भ्यागुतो साहस जुटाएर गयो। साहित्य प्रेमी यमराज खड्का भन्नुजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नवराज गैरे धनञ्जय रत्नजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। यो जिन्दगी न त आगो भयो न त पानी भयो, यो जिन्दगी न त आगो भयो न त पानी भयो, पानी बनेर बगिजाने आँखाको नानी भयो, पानी बनेर बगिजाने आँखाको नानी भयो। अब सधैँभरि खुसी बचाइ राख्छु भन्दा भन्दै, अब सधैँभरि खुसी बचाइ राख्छु भन्दा भन्दै, आफ्नो जिन्दगी अर्कैको मनोमानी भयो, आफ्नो जिन्दगी अर्कैको मनोमानी भयो।
पानी बनेर बगिजाने आँखाको नानी भयो। चाहेर पनि गल्ती अब दोहोरिने छैन भने, चाहेर पनि गल्ती अब दोहोरिने छैन भने, बारम्बार दोहोरिएर गल्ती जानी जानी भयो, बारम्बार दोहोरिएर गल्ती जानी जानी भयो, आफ्नो जिन्दगीमा अर्कैको मनमानी भयो। नदुखाऊ दिल भनी अरूलाई सम्झाउनेको, नदुखाऊ दिल भनी अरूलाई सम्झाउनेको, दिल तोडी जाने आफ्नै दिलकी रानी भयो, दिल तोडी जाने आफ्नै दिलकी रानी भयो, बारम्बार दोहोरिएर गल्ती जानी जानी भयो। नियतिको खेल हो भनौँ वा भाग्यको दोष, नियतिको खेल हो भनौँ या भाग्यको दोष, आफ्नै भाइ विद्रोही बन्दा मानहानि भयो, आफ्नै भाइ विद्रोही बन्दा मानहानि भयो, दिल तोडी जाने आफ्नै दिलकी रानी भयो। शब्दकोश भनेर लेख्नुहुन्छ। नवराज गैरे धनञ्जय रत्नजीले सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि हार्दिक आभार।
राज अवस्थीजीको
संस्कृत श्लोक मैले वाचन गर्न गइरहेको छु। कुशाग्रे वसते रुद्रः कुशः मध्ये तु केशवः कुशमूले वसेद ब्रह्मः कुशमूले वसेद ब्रह्मः कुशान मे देहि मोदिनी कुशमूले वसेद ब्रह्मः कुशान मे देहि मोदिनी। वाचन सर म यहीँ हरिद्वारबाट सुनिरहेको छु भनेको एकदमै तपोभूमि हरिद्वारमा हुनुहुने रहेछ, धार्मिक भूमि। यहाँलाई पनि म फेरि आभार व्यक्त गर्न चाहन्छु। मिठो एकदमै राम्रो संस्कृत श्लोक आज कुशी औँसीको दिनमा को श्लोक पठाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केशवराज अवस्थीजी उपस्थित हुनुहुन्छ आफ्नो सिर्जना लिएर।
विमला चन्दजी।
म उहाँको सिर्जना वाचन गर्नतर्फ गइरहेको छु। सधैँभरि मिरमिरेमा भेट्न आऊ मेरो सानो, सधैँभरि मिरमिरेमा भेट्न आऊ मेरो सानो, अल्लारेको मृग तृष्णा मेट्न आऊ मेरो सानो, अल्लारेको मृग तृष्णा मेट्न आऊ मेरो सानो। तिमी बिना गुन्जिँदैन जिन्दगीको सारङ्गियो, तिमी बिना गुन्जिँदैन जिन्दगीको सारङ्गियो, प्रभातको किरण बनी रेट्न आऊ मेरो सानो, प्रभातको किरण बनी रेट्न आऊ मेरो सानो, अल्लारेको मृग तृष्णा मेट्न आऊ मेरो सानो। प्रतीक्षाको मजेरीमा, प्रतीक्षाको मजेरीमा एक्लै रात काटौँ कति, प्रतीक्षाको मजेरीमा एक्लै रात काटौँ कति, पछ्यौरीले दुईटा मुटु लपेट्न आऊ मेरो सानो, पछ्यौरीले दुईटा मुटु लपेट्न आऊ मेरो सानो, प्रभातको किरण बनी रेट्न आऊ मेरो सानो। गुड्नु पर्छ उकालीमा हाम्रा रथका पाङ्ग्रा बनी, गुड्नु पर्छ उकालीमा हाम्रा रथका पाङ्ग्रा बनी, सहाराको खाँचो परे घचेट्न आऊ मेरो सानो, सहाराको खाँचो परे घचेट्न आऊ मेरो सानो, पछ्यौरीले दुईटा मुटु लपेट्न आऊ मेरो सानो। रमाउन गगनमा, रमाउन गगनमा तारा जुन सँगसँगै, रमाउन गगनमा तारा जुन सँगसँगै, क्षितिजको तगारोलाई छेड्न आऊ मेरो सानो, क्षितिजको तगारोलाई छेड्न आऊ मेरो सानो, सहाराको खाँचो परे घचेट्न आऊ मेरो सानो भनेर एकदमै मिठो, एकदमै मिठो मार्मिक गजल सम्प्रेषण गर्नुभयो विमला चन्दजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नवराज
गैरे धनञ्जय रत्नजीले द्विपदीय मुक्तक भनेर, दुई पदीय मुक्तक है, द्विपदीयको मतलब दुई पदीय, यस भनेको दुईटा मात्रै पद भएको मुक्तक, यानि कि दुई लाइनको मुक्तक भन्ने बुझिन्छ। यो द्विपदीय भन्ने चाहिँ संस्कृत श्लोक, संस्कृतको शब्द हो। द्विपदीय मुक्तक सम्प्रेषण गर्नुभएको छ नवराज गैरे धनञ्जय रत्नजीले। म उहाँको मुक्तक वाचन गर्नतर्फ लागिरहेको छु। झम्के साँझमा जुनकिरीको पिलपिले बत्ती हेर्दा, झम्के साँझमा जुनकिरीको पिलपिले बत्ती हेर्दा, विरक्ति लाग्छ यो सहरको झिलमिले बत्ती हेर्दा। झम्के साँझमा जुनकिरीको पिलपिले बत्ती हेर्दा, विरक्त लाग्छ यो सहरको झिलमिले बत्ती हेर्दा भनेर दुई लाइनको मात्रै उहाँले पहिल्यै खुलाउनु भएको छ, द्विपदीय भन्नुभएको छ। दुई पदको मुक्तक, एकदमै मिठो मुक्तक, यथार्थपरक मुक्तक। कहाँ जुनकिरीको पिलपिले बत्ती, कहाँ त्यो सहरको झिलमिले बत्ती, तुलना गर्नै मिल्दैन नवराज गैरेजी। हामी पनि गाउँठाउँको पाखाबाट झरेका मान्छे हौँ। हामी पनि बत्तीको उज्यालोमा बालपनमा बत्ती त्यो जुनकिरीको प्वाख समातेर बत्ती बालेर हिँड्ने मान्छे हौँ हामी पनि। म पनि त्यही ठाउँबाट आएको हुँ। मलाई एकदमै रमाइलो लाग्छ गाउँ पाखा पखेरा। वर्षौँ भइसक्यो गाउँ नचारेको, करिब करिब 2 दशकै हुन लागेछ। एकदमै मिठो गाउँको सम्झना गराइदिनु भयो दुई पदीय मुक्तक मार्फत। हार्दिक आभार व्यक्त गर्न चाहन्छु नवराज गैरे धनञ्जय रत्नजीलाई। वरिष्ठ मदनजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लागिरहेको छु। त्योभन्दा बलियो नाता खोजेर पाइन्थ्यो भने, त्योभन्दा बलियो नाता खोजेर पाइन्थ्यो भने, यो दुनियाँमा जन्मदाता खोजेर पाइन्थ्यो भने, यो दुनियाँमा जन्मदाता खोजेर पाइन्थ्यो भने, पछि किन पर्थ्यो मान्छे ल्याउँथ्यो ऊ बजारबाट, पछि किन पर्थ्यो मान्छे ल्याउँथ्यो ऊ बजारबाट, तिनै पूजनीय माता पिता खोजेर पाइन्थ्यो भने, तिनै पूजनीय माता पिता खोजेर पाइन्थ्यो भने। ह्याप्पी फादर्स डे शुभपल भनेर लेख्नुहुन्छ वरिष्ठ मदनजीले। अवश्य पनि ल हेर्नुहोस् है, हाम्रो संस्कारै भइसक्यो, बाउको त नामै आउँदैन। 364 दिन, मैले भने 363 दिन त आउँदै आउँदैन, 2 दिन यता कता आउने गर्छ। आज पिताको मुख हेर्ने दिनमा पनि मैले अलिकति नराम्रो भनेको चाहिँ होइन, वरिष्ठ मदनजीले भन्नुभयो पूजनीय माता पिता भन्नुभयो। आज पिताको नाम माताको पछाडि जोडिएर भए पनि आएको छ। खुसी लाग्छ हामीलाई। हामी पिताहरू त्यति भाग्यमानी छैनौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु वरिष्ठ मदनजी, यहाँको मिठो सिर्जनाको लागि। आज पिताको मुख हेर्ने दिन, कुशी औँसीको दिनमा माता पितामा समर्पित आफ्नो सिर्जना राख्नुभयो। शारदा कार्कीजीले कविता सम्प्रेषण गर्नुभएको छ।
हार्दिक आभार व्यक्त गर्न
म उहाँको कविता वाचन गर्नतर्फ लागिरहेको छु। त्यो पारी डाँडा स्वर्ग झैँ लाग्छ देउताको गाउँमा, त्यो पारी डाँडा स्वर्ग झैँ लाग्छ देउताको गाउँमा, यो एउटा चिठी लेख्दैछु प्यारा त्यो तिम्रो नाउँमा, यो एउटा चिठी लेख्दैछु प्यारा त्यो तिम्रो नाउँमा। चरीले गाउँछे चिरबिर गरी रुखैमा बसेर, चरीले गाउँछे चिरबिर गरी रुखैमा बसेर, मटोलाइरहन्छु तिमी नै हौ कि बोलेको भनेर। त्यति राम्रो कविताको लय चाहिँ मिलेको छैन, अन्यथा नलिदिनु होला। कहाँ कहाँ छौ तिमी ए मेरा प्यारा बोल न एकचोटि, जान्छौ कि के हो यो मेरो परान तिमीलाई नभेटी। कहाँ छौ तिमी ए मेरा प्यारा कुन गाउँ कुन ठाउँ, म पनि आउँछु तिमीलाई भेट्न त्यो तिम्रो ठाउँमा। बोल न बोल ए मेरा प्यारा हृदय खोलेर, के हुन्छ प्यारा मसित तिमी एकचोटि बोलेर। त्यो डाँडा पारी स्वर्ग झैँ लाग्छ देउताको गाउँमा, यो एउटा चिठी लेख्दैछु प्यारा त्यो तिम्रो नाउँमा भनेर शारदा कार्कीजी 2076 साल भाद्र 13 गते भनेर आजै सिर्जना गर्नुभएको कविता एकदमै मिठो पठाउनु भयो। तर मैले अलिकति मिठो रूपमा वाचन गर्न सकिनँ, मेरो स्वर पनि छैन, कता कता के के मिल्दैन मिल्दैन, त्यसैले मिलाएर बुझिदिनु भयो भने एकदमै राम्रो हुन्छ भन्ने मेरो आशा छ र शारदा कार्की म्यामलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
गङ्गा मिठो कविता
लिगलजीले आमाको माया भनेर आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। नदीको पानी अति चोखो मान्छन्, नदीको पानी अति चोखो मान्छन्, त्यसैमा सबैले फोहोर फाल्छन्। नदीको पानी अति चोखो मान्छन्, त्यसैमा सबैले फोहोर फाल्छन्। प्रत्येक बुँदले महत्त्व राख्छ, प्रत्येक बुँदले महत्त्व राख्छ, किनकि यो निरन्तर बगिरहन्छ। आमाको माया अत्यन्त चोखो, किनकि यो सदा आदर्शको भोको। त्यसमा कसमल लेस छैन, त्यसमा कसमल लेस छैन, राग ईर्ष्या र द्वेष छैन। सदा वात्सल्य प्रेम भरिएको, ममताको हात पारिरहेको, स्नेहले सधैँ सधैँ चुमिरहेको, सदा पवित्र माया पोतिरहेको। सन्तान सबै खुसी भएमा, सन्तान सबै सुखी भएमा, धरतीको रूपमा आमा हाँस्छिन्, तिनलाई दुःख कष्ट भएमा पीडा जलनले रोई हिँड्छिन्। तिनलाई दुःख कष्ट भएमा पीडा जलनले रोई हिँड्छिन्। आमाको माया बुझौँ सबैले, एक अर्कालाई नपिरोलौँ कसैले, तिनको मुहारमा मुस्कान ल्याउँ, तिनकै आदर्शले धरती सिँगारौँ, तिनकै आदर्शले धरती सिँगारौँ भन्दा एकदमै मिठो आमा रूपी सिर्जना सम्प्रेषण गर्नुभयो गङ्गा लिगलजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो सिर्जनाको लागि। आज पिताको दिनमा पनि माताको कविता पढ्न पाए, माताको सिर्जना पढ्न पाइयो, हार्दिक आभार गर्दा गर्दै नवराज गैरे धनञ्जय रत्नजीले फेरि गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। मैमत्ता भएर साँडेहरू डुक्रिन थाले, मैमत्ता भएर साँडेहरू डुक्रिन थाले, उन्मुक्ति पाई खुसीले घस्रिन थाले, उन्मुक्ति पाई खुसीले घस्रिन थाले। हिजो पूर्व आज आएर पश्चिममा, हिजो पूर्व आज आएर पश्चिममा, दिउँसै चेलीको चोली उद्रिन थाले, दिउँसै चेलीको चोली उद्रिन थाले, उग्रिन थाले मिन्स उद्रिन, उग्रिन, च्यातिन को अर्थमा बुझिन्छ हामी। जन उन्मुक्ति पाई खुसीले घस्रिन थाले, जिन्दगी भर नै साथ दिन्छु भन्नेहरू, जिन्दगी भर नै साथ दिन्छु भन्नेहरू, आधा अधुरो बाटोमा दोब्रिन थाले, आधा अधुरो बाटोमा दोब्रिन थाले, दिउँसै चेलीको चोली उद्रिन थाले। कलियुगका मानिसहरू नहिँड एक्लै अँधेरी कालो रातमा, कलियुगका मानिस बिग्रिन थाले, नहिँड एक्लै अँधेरी रातमा, अँधेरी कालो रातमा, कलियुगका मानिस बिग्रिन थाले। दोषी समातेर कठघरामा उभ्याउने, काला कोट लाउने लत्रिन थाले, दोषी समातेर कठघरामा उभ्याउने, काला कोट लाउने लत्रिन थाले। नवराज गैरे धनञ्जय रत्न, जय मेरो देश जय लोकतान्त्रिक गणतन्त्र भनेर लेख्नुहुन्छ र मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु नवराज गैरे धनञ्जय रत्नजीले एक टुक्रा भनेर अन्त्यमा पठाउनु भएको छ।
नवराज गैरे रत्नजीलाई।
मैले उहाँको एक टुक्रा वाचन गर्न गइरहेको छु। उठायो उठायो उहेर लेखायो दस्तखत दरखास्त, ए सरी, उठायो उहेर लेखायो दरखास्त, रमायो ऊ फेरि गरेर अभ्यस्त, रमायो ऊ फेरि गरेर अभ्यस्त, छुटायो मिलेको कटायो जीवनी, लडाई हिँडायो मेटायो कहानी, लडाई हिँडायो मेटायो कहानी, लडाई हिँडायो मेटायो कहानी। दुधौली नगरपालिका 3 सिन्धुली का हाम्रा स्रष्टा नवराज गैरे धनञ्जय रत्नजीलाई छोटो मिठो सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।